नमस्कार, म यज्ञराज जोशी। हामी आज डिसी नेपालको राजनीति विशेष संवादमा छौँ। हामीसँग हुनुहुन्छ उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीका सचिव एवं पार्टीको स्कुल तथा प्रशिक्षण विभाग प्रमुख, यसका साथै उहाँ पार्टी जसपाको वार्ता समिति सदस्य पनि हुनुहुन्छ सुरेश मण्डल। दाइलाई म कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
दाइ, लामो समयदेखि विद्यार्थी राजनीति हुँदै पार्टीको अहिले मूलधारमा हुनुहुन्छ। म दाइसँग कुराको सुरुवात अहिले तपाईँ स्कुल विभाग प्रमुखमा एउटा पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा मनोनित हुनुभएको छ, निर्वाचित हुनुभएको छ। त्यो जिम्मेवारी भनेको एकदमै ठुलो जिम्मेवारी हो। तपाईँले पार्टीलाई कसरी अगाडि बढाउने, तपाईँले दिएको निर्देशन अनुसार, तपाईँले पार्टीमा गरेको बहस अनुसार, तपाईँको नेतृत्व अनुसार पार्टी अगाडि बढ्छ। तपाईँ एउटा यङ युवा पनि हुनुहुन्छ, के छ दाइ भिजन?
मुख्यतः म लामो पृष्ठभूमि छ मेरो पनि राजनीतिको, लगभग लगभग 2 दशकभन्दा बढी भइसक्यो मेरो सक्रिय राजनीतिमा।
हजुर। हजुर।
म विद्यार्थी राजनीति हुँदै अब त्यसपछि पार्टीको विभिन्न जिम्मेवारी सम्हाल्दै केन्द्रीय समितिदेखि लिएर केन्द्रीय सदस्य भएर काम गरेँ।
हजुर। हजुर।
त्यसपछि तपाईँको मध्य प्रदेशको सांसद भएर काम गरेँ, मध्य प्रदेशमा मन्त्री भएर काम गरेँ।
हजुर।
अनि मेरो अलिकति रुचिको विषय भनेको पढाइ लेखाइ अध्ययन अनुसन्धान पनि भएकोले साथै म एउटा तपाईँको विश्वविद्यालयमा पिएचडी अध्ययनरत स्कलर भएकोले पनि र राजनीतिलाई निकै गम्भीरतापूर्वक लिने, अध्ययन राजनीति खालि गर्ने विषय होइन, राजनीति पढेर गर्ने विषय भएको हिसाबले पनि त्यसरी म राजनीतिलाई लिइरहेको छु।
हजुर। हजुर। एकदमै हजुर।
र राजनीति भनेको तपाईँको खालि पुरानो जुन थियो नि खानपिन त्यसरी यो होइन।
हजुर।
राजनीति भनेको समाजसेवा, अलिकति समर्पण, अध्ययन अनुसन्धानको विषय पनि हो।
हजुर।
र अहिलेको खास गरी तपाईँको यो आधुनिक 21औँ शताब्दीको राजनीति, अहिलेको जुन आइफोन एज छ, खास गरी अहिलेको जुन युवाहरूको छ, उनीहरूको राजनीतिमा सन्तुष्टि दिनको लागि तपाईँको पुरानो परम्परागत राजनीतिले हुँदैन।
हजुर। हजुर।
त्यसकारण अहिलेको राजनीतिज्ञहरू अध्ययनशील पनि हुनु पर्यो, प्रविधिसँग जुडेको हुनु पर्यो, अहिलेको ग्लोबल पोलिटिक्स के छ, ग्लोबल तपाईँको इकोनोमिक्स अवस्था के छ, ग्लोबल ट्रेन्ड के छ, अहिलेको यङ जेनेरेसनको डिमान्ड, उसलाई दिने कुरा के, डेलिभरी के गर्न सकिन्छ भन्ने यो विषयहरू बुझेर मात्रै तपाईँको अहिलेको राजनीतिमा सस्टेन गर्न सकिन्छ।
अहिलेको जनशक्ति प्रविधिसँग घुलमिल भएको जनशक्ति छ। हजुर। हजुर। हजुर।
र यो कुरा मेरो पार्टी स्कुल तथा प्रशिक्षण विभागको म यो
हजुर।
चोइसले म यो समितिमा गएको हो।
हजुर।
र खास गरी पार्टीको जुन महाधिवेशन भयो, पार्टीको महाधिवेशनबाट म सचिवमा निर्वाचित भएँ र पार्टीले जिम्मेवारी बाँडफाँड गर्ने सभामा अब सबै साथीहरूलाई अप्सन दियो।
हजुर। हजुर।
अनि कोही साथी सङ्गठन विभाग, कोही शिक्षा विभाग, कोही सहकारी विभाग, कोही यो त्यो होइन, अन्तर्राष्ट्रिय विभाग।
विभिन्न विभागमा। हजुर।
तर मलाई मेरो रुचिको विषय अलिकति यो पार्टी स्कुल तथा प्रशिक्षण विभाग भएकोले मैले यसमा सदस्यको रूपमा मात्रै उ गरेँ।
हजुर।
तर त्यतिखेर प्रमुख भनेर मलाई तोकिएन।
हजुर।
हामी 17 जना छौँ यसमा।
हजुर।
अनि 17 जनाको अस्ति बैठक हुँदाखेरि सबैजनाले तपाईँ नै यसको नेतृत्व गरिदिनुहोस्, अनि त्यसरी म प्रमुख भएको हो।
हजुर। हजुर।
एकजना साथी उपप्रमुख भएका छन् र एकजना सचिव, बाँकी हामी सबै साथीहरू सदस्य छन्।
हजुर।
अब यसलाई कसरी लाने भन्ने कुरा, यो भनेको यहाँले भने जस्तै पार्टी स्कुल तथा प्रशिक्षण विभाग जसरी यो बडी छ नि, यो पुरा होल बडी पार्टी भयो र पार्टी स्कुल तथा प्रशिक्षण विभाग यसको मस्तिष्क भयो, हेड भयो, ब्रेन भयो।
हजुर। हजुर।
अब अर्को सङ्गठन विभाग हातको काम गर्ला, कुनै विभाग खुट्टाको काम गर्ला होइन, तर यो भनेको प्रशिक्षण विभाग भनेको तपाईँको मुख्यतः यो ब्रेनको काम गर्छ होइन।
हजुर।
यो आइडियोलोजी, पार्टीको आइडियोलोजी, पार्टीको फिलोसफी होइन, दर्शन, त्यसपछि पार्टीलाई कार्यकर्तालाई कसरी अनुशासित बनाउने, जनताप्रति जिम्मेवार कसरी बनाउने, उसको सोच चेतना स्तर कसरी उकास्ने, जनताप्रति समर्पित कसरी बनाउने, अनुशासित कार्यकर्ता कसरी बनाउने, यसको धेरै ठुलो स्कोप छ, धेरै फिल्ड छ यसको अध्ययन अनुसन्धानको।
हजुर। हजुर।
र अनि भोलिको दिनमा हजारौँ लाखौँ कार्यकर्ताको माझमा तपाईँको उनीहरूलाई प्रशिक्षित गर्ने, हैन, पार्टीको जुन कार्यक्रम छ, नीति तथा कार्यक्रम छ पार्टीको, त्यसपछि पार्टीको एजेन्डा छ, हैन, सङ्घर्षको कार्यक्रम हुन्छ, त्यो सबैमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हो।
हजुर।
वास्तवमा मैले नि महसुस गरेको यो धेरै ठुलो जिम्मेवारी हो। यसलाई धेरै जिम्मेवारीपूर्वक यो जिम्मेवारीलाई हामी वहन गर्नुपर्ने हुन्छ।
तपाईँ जतिको बुझेको युवा एउटा महत्त्वपूर्ण विभागमा नेतृत्वमा आउनु भएको छ। बुँदागत रूपमा तपाईँ आउँदा के के कुराहरू हुन्छन्, तपाईँले के के कुराहरू लागू गर्नुहुन्छ, तपाईँका भिजन के छन्, थोरै चर्चा गरिदिनु न।
मुख्यतः अब पार्टी पनि पुरानै भइसक्यो एक हिसाबले।
हजुर
अब भनौँ न, हामी 63को मधेस आन्दोलनले स्थापित भएको पार्टी त्योभन्दा अगाडि पनि थियो, तर त्यो यति भल्युममा थिएन।
हजुर हजुर
र यो दुई दशकमा हामीले पार्टीलाई एउटा सङ्गठित पार्टी, हैन, वैधानिक हिसाबले व्यवस्थित पार्टीहरू हामी लगभग लगभग बनाइसकेका छौँ।
हजुर
तर यो पार्टी भनेको यो एउटा जीवनसँग यसको तुलना गर्यो भने एक दिन मात्रै गरेर हुँदैन। यो तपाईँको निरन्तर प्रशिक्षित गर्दै जाने समय र दुनियाँ ग्लोबल पोलिटिक्समा के भइरहेछ, हैन, जस्तो अहिले बीआरआईको कुराहरू छ।
हजुर हजुर
हाम्रो सानो सानो कार्यक्रम हुँदा पनि कार्यकर्ताले सोध्ने विषय हो, यो बीआरआई भनेको के हो, यो कसरी भयो, कांग्रेस जस्तो पार्टीले कसरी बीआरआईलाई तपाईँको सिग्नेचर गरिदियो भन्ने कुरा।
हजुर
बीआरआई त गर्यो र यसको इफेक्ट भारत र अमेरिकालाई कस्तो छ, यो कुराहरू भनेपछि अब हामी के चाहन्छौँ भने पहिले हामी 17 जना छौँ, 17 जनाको हामीले अस्ति बसेर कार्यक्रम बनाएका छौँ।
हजुर
पहिलो चरणमा हामी 17 जनालाई एकचोटि 1 विक पार्टीको सिनियर लिडरहरूबाट र केही एक्सपर्टहरू समेतलाई बोलाएर 1 विकको हामी टट प्रोग्राम चलाउने।
हजुर
पहिले हामी प्रशिक्षण यो समूहमा काम गर्ने साथीहरू अलिकति प्रशिक्षित भइहाल्ने, हैन, सबै साथीहरू एकै लेभलको छैन। त्यसपछि हामीले एउटा रोस्टर बनाउने कुरा गऱ्यौँ प्रशिक्षकहरूको, पार्टीभित्र पनि छन् कतिपय प्रशिक्षकहरू हामी बाहिरबाट ल्याउनु पर्ने हुन्छ, उहाँहरूको एउटा रोस्टर बनाउने, क्लस्टर बनाइहाल्ने।
हजुर हजुर
हामीले अब इकोनोमिक्सको बारेमा प्रशिक्षण दिनु पर्यो भने हाम्रो पार्टीभित्र यसको एक्सपर्ट को छ, हैन, र बाहिरबाट ल्याउँदाखेरि कसलाई ल्याउने, यो किसिमको हामी एउटा रोस्टर, एउटा भनौँ न कार्ययोजना भन्दा पनि यो ब्याङ्क भनौँ र एक्सपर्टको ब्याङ्क भनौँ, त्यहाँबाट हामी कसलाई पढ्यो, जस्तो हामीले संहिताको बारेमा पढाउनु पर्यो भने कसलाई लिने, जस्तो हाम्रो अध्यक्ष पनि संहिताको बारेमा एकदमै राम्रो प्रशिक्षक हुनुहुन्छ, समावेशिताको बारेमा धेरै राम्रो गर्नुहुन्छ, सामाजिक न्याय उहाँको धेरै राम्रो छ, समाजवादबारे धेरै राम्रो बोल्नुहुन्छ भनेपछि उहाँ त हुनुभयो नै।
हजुर। खाका, कार्ययोजना। हजुर हजुर
यसबाहेक हामी बाहिरबाट कसलाई बोलाउन सक्छौँ? मधेसको अर्थतन्त्रको कुरा आउँछ, समग्र नेपालको अर्थतन्त्रको कुरा आउँछ। कुन इकोनोमिस्टलाई बोलाउँदाखेरि उसले सामाजिक, राजनीतिक, हैन, त्यसपछि आर्थिक जोडेर बुझ्न सक्ने र बुझाउन सक्ने खालको त्यो एउटा रोस्टरको कुरा आयो। त्यसपछि हामीले एउटा लाइब्रेरी डेभलपमेन्ट गर्ने कुरा पनि आयो।
हजुर
पार्टीभित्र अलिकति अध्ययन अध्यापनलाई पनि स्पेस दिने, एउटा माहौल बनाउने। राजनीति भनेको खालि भाषण गरेर कार्यक्रम गरेर हुने चिज होइन भन्ने कुरा अलिकति हामीले दिन खोजेका हौँ।
हजुर
अर्को कुरा हामीले अब पार्टी भर्खरै हामी अभियान चलाउँदैछौँ कि जनतासँग जसपा नेपाल भन्ने, त्यो अभियानमा हामी कति कन्ट्रिब्युट गर्न सक्छौँ, होइन।
हजुर हजुर।
त्यसपछि हामी सुरु फेजमा छौँ, 4-5 दिन मात्रै भएको छ, 4 दिन मैले जिम्मेवारी पाएको, कार्यालय व्यवस्थापनदेखि लिएर सबै काम बाँकी छ, धेरै गर्नुपर्ने छ।
तपाईँले पार्टीको 2 दशक लामो इतिहास सम्झिनुभयो। यो बिचमा तपाईँको पार्टी टुटफुटबाट निकै थिलथिलो भयो। तपाईँहरूले मधेसी जनतालाई, मधेसी राजनीतिक दललाई, मधेसी शक्तिहरूलाई एकजुट गर्न सक्नुपर्नेमा चुक्नु भएको छ। त्यो फिल कहिलेकाहीँ हुन्छ कि हुँदैन? र तपाईँहरू एक ठाउँमा उभिन नसक्ने, त्यो एकताको बिन्दुमा उभिन नसक्ने कारणहरू के के हुन् जस्तो लाग्छ? कहाँ चुकिराख्नु भएको छ तपाईँहरू?
मलाई लाग्छ एक त नेपाली राजनीति नै सफरिङ अवस्थामा छ, होइन।
हजुर
तपाईँको भर्खरै एमाले फुटेको, एमालेबाट नेकपा एस भएको, होइन, राप्रपा फुटेको, त्यसपछि नयाँ दलहरू पनि फुटेको, इभेन केही भनौँ न एक दशक अगाडि मात्रै कांग्रेस फुटेका थिए, होइन।
हजुर। अरू फुटेको हेर्दा हामी पनि फुट्नुपर्छ भन्ने हो।
होइन, मैले यो राजनीतिमा यो स्वाभाविक कुरा हो भन्न खोजेको हो खास।
हजुर
त्यसमा पनि नेपाली राजनीति जहाँ बाहिरको चलखेल बढी हुन्छ त्यहाँ तपाईँको कमजोर धरातलमा हाम्रो जुन देशको राजनीति भइरहेको अवस्था छ त्यहाँ फुटलाई हामीले धेरै अब नहुनुपर्ने कुरा हो, तर फुटलाई धेरै अस्वाभाविक पनि मान्न सकिँदैन, एउटा त्यो।
हजुर
त्यसपछि यहाँ नेपालमा पार्टीहरू फुट्दाखेरि थोरै पार्टीहरू मात्रै तपाईँको सिद्धान्तले फुटेको छ, बाँकी त तपाईँको अवसरकै निम्ति फुट्ने गरेको छ। मन्त्री पाइएन, यो भएन, त्यो भएन, अब यस्तो हो कि।
हजुर
त्यही भएर मलाई के लाग्छ भने मधेसी दल पनि यही देशको यही भूभागको भएकोले नेपाली राजनीतिको अन्य पार्टीभन्दा यसको खासै नेचर फरक छैन फुटको, हैन।
हजुर।
अस्तिकै फुटको कुरा गर्ने हो भने हामीसँगै भएका मन्त्री बनाएका मान्छे पनि गएको छ।
यसले त तपाईँहरूका एजेन्डा, तपाईँहरूका उद्देश्य, मधेसी जनताहरूका आवाज मुखरित गर्न गाह्रो होला नि, अप्ठ्यारो भइरह होला नि।
निश्चित रूपमा कमजोर भयो
हजुर
भने र पार्टी फुट भनेको नकारात्मक सन्देश नै हो, हैन।
हजुर
एकतामा जति राम्रो सकारात्मक भाइभ आउँछ, फुटमा त्यतिकै नकारात्मक भाइब आउने हो। त्यही भएर फुट नकारात्मक कुरा नै हो, दुःखद नै भन्नुपर्छ। तर के भनौँ पनि छ भने एकैजना मान्छे सधैँ मै हुनुपर्ने प्रवृत्ति छ, त्यो पनि एक हिसाबले खराबै हो।
हजुर
कोही व्यक्ति मलाई नै सधैँ बनाइरहनु पर्ने, मलाई नै सबै कुरा दिने जुन एउटा एक किसिमको प्रवृत्ति छ, त्यो हामी त्योबाट परेसान थियौँ।
हजुर
हेर्नुहोस्, अब अलिकति हामी नयाँ तरिकाले जाँदैछौँ। यो जनतासँग जसपा नेपाल भन्ने अभियान चलाएर हामीले हाम्रो जुन क्षति थियो हामीले रिकभर गरिसकेका थियौँ। अहिले अङ्कगणित र प्राविधिक मात्रै फुट देखिरहेको अवस्था छ। सङ्ख्या त गयो तर ग्राउन्ड गएन, जनता गएन। हाम्रो पार्टी जथा तपाईँको एकजना पनि जिल्ला कार्य समितिको अध्यक्ष हुन्छ नि, अथवा प्रदेश कमिटीको अध्यक्ष अथवा कुनै भातृ सङ्गठनको अध्यक्ष कोही पनि गएको छैन।
हजुर।
त्यसकारण के हो भने पार्टी हामीसँगै छ, प्राविधिक रूपले संसद फुटेका हुन्, गएका हुन्, त्यति बुझ्दा हुन्छ।
कुनै बेला उपेन्द्र यादव भनेपछि मधेसी राजनीतिको मियोकै रूपमा बुझिनुहुन्थ्यो। कहिलेकाहीँ उहाँलाई हामी त यति धेरै क्षयीकरण भयौँ भन्ने कुराले पनि छोला। तपाईँहरूको केन्द्रीय समिति बैठकमा, साथीभाइहरूको सर्कलमा त्यो खाले चर्चा हुन्छ कि हुँदैन, के छ भनिदिनु न।
हामी पार्टी फुट इमान्दारीपूर्वक भन्दा फेरि यो छैठौँ पटक हो है, म एकदमै इमान्दारीपूर्वक भन्दा।
हजुर
तर 6 पटक पार्टी फुट्दाखेरि हामी समीक्षा गर्दाखेरि फुटेको साथीहरू कहाँ छ त पनि एकचोटि खोज्छौँ क्या।
हजुर
सुरुमा एकजना त्यो भाग्यनाथ गुप्ताहरू फुट्नुभयो, उहाँहरू अहिले राजनीतिमै हुनुहुन्न।
हजुर
त्यसपछि एकचोटि अमर यादवहरू फुट्नुभयो, उहाँहरू अहिले राजनीतिमै हुन्न।
हजुर
एकचोटि जयप्रकाश गुप्ता फुट्नुभयो, उहाँ अहिले राजनीतिमै हुनुहुन्न है।
हजुर
विजय गहदार पार्टी फुट्नुभयो, उहाँको राजनीतिमा हुनु नहुनु अहिले कुनै अर्थ राख्दैन, उहाँ अहिले घर बसिराख्नु भएको छ।
हजुर
तसर्थ हामी के देख्छौँ भने तपाईँ यदि जेन्युन कारणको लागि फुट्नुहुन्छ भने जनताले तपाईँलाई साथ देला, तर तपाईँ अवसरको निम्ति, भागभन्डाको निम्ति अथवा अरूले उचालिदिएपछि मधेसलाई क्षति गर्ने हिसाबले फुटेको हो भने त्यो टिकाउ हुँदैन। त्यस्तै भएको छ।
हजुर
र यो कुरा हामीले समीक्षा गर्छौँ, आखिर किन फुट्छ। अनि अघि मैले भने नि, हाम्रो नेपाली राजनीतिको धरातल कमजोर, बाहिरी हस्तक्षेप चलखेल बढी, अलिकति बाहिरी कुराहरू पनि छ। जस्तो हामीले तपाईँ उपेन्द्र यादवलाई कतिको चिन्नुहुन्छ?
हजुर
उपेन्द्र यादव भनेको अहिलेको लिडरसिप, कांग्रेस एमाले माओवादीका लिडरसिप उनीहरूभन्दा धेरै सार्प हुन्, धेरै अध्ययनशील हुन्।
हजुर
अनि एउटा कुरा, उपेन्द्र यादव भनेको यो देशमा सदियौँदेखिको एकीकृत सत्ता जुन थियो नि, त्यसलाई भत्काउने मान्छे हो र सङ्घीयता ल्याउने मान्छे हो उपेन्द्र यादव।
हजुर। अनि उहाँलाई अर्को आरोप के पनि लाग्छ तपाईँको पार्टीलाई, व्यक्तिमा केन्द्रित नहौँ हामी, पार्टीमा केन्द्रित हुँदा तपाईँहरूको पार्टीलाई के पनि आरोप लाग्छ भने सत्ता केन्द्रित भयो, सत्ता केन्द्रित भयो, सत्ता केन्द्रित भएकै कारण मधेसवादी दलहरू टुटफुटको अवस्थामा पुगे, उनीहरूले जनताको आवाज, जनताका समस्याहरूलाई बुझ्न सकेनन् भन्ने आरोप पनि लाग्छ। तपाईँहरू मधेसी जनताका आवाज र समस्या के के हुन् भनिदिनुहोस् न।
अब पार्टी मधेस विद्रोहबाट आएको हो, हैन।
हजुर
हामीलाई हाम्रो नेतृत्व अब जन्मले मधेसी हो, अनि त्यसकै आधारमा हामीलाई मधेसी पार्टी भनिदिन्छ के कतिपयले।
हजुर हजुर
वास्तवमा भन्यो पार्टी मधेसी हो कि पहाडी हो कि के हो, राष्ट्रिय हो कि क्षेत्रीय हो, त्यो त मुद्दाले तय गर्छ नि।
हजुर हजुर
अनि अहिले हामी गर्वका साथ भन्न सक्छौँ, अहिले देश जुन चलेको छ नि त्यो हाम्रो रोडम्यापमा हो।
हजुर।
हामीले सङ्घीयता हामीले ल्याएको हो, देश अहिले सङ्घीयताको अभ्यास गर्दैछ।
हजुर।
समानुपातिक समावेशिता हामीले ल्याएको हो मधेस आन्दोलनबाट, त्यो अहिले अभ्यास हुँदैछ देशमा।
हजुर। हजुर।
आरक्षण हामीले ल्याएको हो, त्यो अहिले अभ्यास हुँदैछ। त्यसकारण मुद्दाको हिसाबले हेर्ने हो भने हामी राष्ट्रिय पार्टी हो, हाम्रो नेता राष्ट्रिय नेता हो।
हजुर।
तर दुःखद कुरा के छ भने उपेन्द्र यादव एउटा यादवको छोरा हो, मधेसीको छोरा, त्यही भएर यो मधेसी पार्टी। त्यस्तो हो भने शेरबहादुर देउवालाई किन हामी राष्ट्रिय पार्टी भन्यो भने क्षेत्रीय पार्टी भन्दा मिलिहाल्छ होइन। त्यस्तै तपाईँको केपी ओलीको अवस्था त्यही हो।
हजुर।
र त्यसकारण मलाई के लाग्छ भने पहिले हामीले एउटा चिन्तन बदल्नुपर्छ कि पार्टी भनेको राष्ट्रिय हुने कि क्षेत्रीय हुने त्यसको एजेन्डाले तय गर्छ। त्यसरी हामी हेर्दाखेरि हाम्रो पार्टी एउटा राष्ट्रिय पार्टी हो, एउटा यो भयो।
हजुर।
अर्को हामी के के गर्दैछौँ भन्नाले यो कुरा कहिलेकाहीँ नबुझेर उता पनि साथीहरूले होइन तपाईँहरूले यति मान्छे शहीद भइसक्यो 200 जति, के पायो हामीले?
हजुर।
यहाँलाई नै थाहा होला, पहिला हामी मधेसी एउटा लज्जाको विषय हुन्थ्यो नेपालमा, मधेसी भनेपछि हेपिने विषय हुन्थ्यो।
हजुर।
तर अहिले मधेसी भनेको एउटा पहिचान भइसक्यो, आइडेन्टिटी, एउटा गर्वको साथ म भन्दैछु, अरू साथीहरूले पनि छ कि हामी मधेसी हौँ भनेर, एउटा त्यो भयो।
हजुर।
अर्को अहिले मधेसीको नाममा तपाईँको एउटा क्लस्टर बनेको छ, मधेसी आयोग बनिसक्यो, सङ्घीयता हाम्रै निम्ति आयो।
हजुर। हजुर।
अहिले जुन 7वटा प्रदेश जुन प्रादेशिक सत्ताको जुन अभ्यास भइरहेको छ त्यो पनि हाम्रै कारणले भइरहेको छ होइन।
हजुर। हजुर।
अब अहिले आरक्षण जुन आएको छ त्यो हाम्रै आन्दोलनको उपलब्धि हो। र योहरू यति हुँदाहुँदै पनि अझै पनि हामी के भनिरहेका छौँ भने हाम्रो एजेन्डा, हाम्रो मागहरू पुरा भइसकेको छैन। जस्तो म तपाईँलाई भनिदिन्छु, हामीले भनेका थियौँ राज्य पुनर्संरचना गर्दाखेरि सुरुमा हामीले एक मधेस एक प्रदेश नै भनेका हौँ, तर पछि यसो सङ्घीयताको एक्सपर्टहरूसँग हामी छलफल गर्दाखेरि, अन्तर्क्रिया गर्दाखेरि अन्तमा भयो कि धेरै ठुलो भेग हुने भएकोले यसलाई दुई टुक्रामा, नारायणी पूर्व झापासम्म, नारायणी पश्चिम महाकालीसम्म एउटा दुईटा मधेस प्रदेश, पश्चिमको लागि थरुवट भन्दा पनि भयो, पूर्वको लागि तराई मधेस भन्दा भयो, यो एउटा।
हजुर। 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 हजुर।
अर्को समानुपातिकको विषय थियो, पहिला 60% थियो नि त समानुपातिकको कोटा, अहिले झारेर 40मा ल्याएको छ होइन।
हो। हजुर। हजुर।
यो पनि तपाईँको हाम्रो कारणले आएको हो होइन। हामी यहाँ के चाहन्छौँ भने अब एउटा भन्नुपर्ने कुरा, 72को संविधानको 9 वर्ष भयो होइन, 9 वर्षमा 9वटा सरकार फेरियो, देश कसरी बन्छ?
हजुर।
देश बन्नलाई स्थिरता चाहिन्छ, त्यसको लागि स्थायित्व चाहियो गभर्मेन्टको होइन।
हो।
अनि कमसेकम 5 साल टिक्ने सरकार बनाउनु पर्यो नि, अनि न उसले तपाईँको एउटा मोडेल लाग्छ, बन्यो भने बन्यो, नभए चेन्ज हुन्छ, अर्को आउँछ। जसरी अर्को भारतहरूमा भइरहेछ अहिले, भारतमा पनि पहिला थिएन, अब अमेरिकाहरूको छ।
हजुर।
त्यसपछि एउटा निर्वाचन प्रणालीको पनि कुरा गरौँ। त्यही भएर हामी के चाहिरहेको छौँ भने शासकीय स्वरूपमा यो वेस्टर्न जुन तपाईँको सत्ताको मोडेल छ, संसदीय व्यवस्था, यो फेल भइसक्यो नेपालमा, यो यसले देश बनेन।
हजुर।
हामी अब शासकीय स्वरूपलाई फेरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा लगौँ, एउटा कुरा। अर्को निर्वाचन प्रणाली धेरै खराब छ हाम्रो।
हजुर।
म जस्तो भनौँ न सङ्घर्ष गरेर आएको मान्छे एकचोटि चुनाव लड्दाखेरि फेरि चुनाव लड्ने हिम्मतै हुँदैन, त्यति आर्थिक रूपले त्यति खर्च हुन्छ, खर्चिलो हुन्छ।
खर्चिलो भयो। हजुर।
अब तपाईँको मैले देखेको छु मान्छे जो वैष्णव छ, शाकाहारी छ, तर भोटको लोभमा उसले मासु बाँडिरहेको हुन्छ, रक्सी खुवाइरहेको हुन्छ।
हजुर।
त्यसकारण निर्वाचन प्रणाली पनि तपाईँको पूर्ण समानुपातिक भइदियो भने व्यक्ति चुनाव लड्नु पर्दैन, व्यक्ति खर्च गर्नु पर्दैन, पार्टी चुनाव लड्छ, पार्टीले भोट पाउँछ, त्यो पार्टीले भनौँ न त्यसको व्यक्तिगत प्रोफाइल खडा गरेर उसको कार्यक्षमतालाई मूल्याङ्कन गरेर उसले तपाईँको उसलाई चयन गर्ने हो।
हजुर।
यो कुराहरू भयो भने हामी यो चाहिरहेका छौँ। र अहिले जुन अब अलिअलि संविधान संशोधनको कुरा पनि थियो, हुन त हिजो अस्ति प्रधानमन्त्रीले अब 27-87मा गर्ने, मलाई लाग्छ यो उहाँहरूको छँदै थिएन संविधान संशोधन गर्ने।
हजुर।
यद्यपि हामीले 2072देखि भनिरहेको छु यो संविधान अपुरो छ, अधुरो छ, यसलाई संशोधन गर्नुपर्छ, यसमा भएका त्रुटिहरू, यो संविधानभित्र सबै खराबी छैन, यो संविधानभित्र राम्रो कुराहरू पनि छ, त्यसलाई संस्थागत गर्दै त्यसलाई बचाउँदै यसमा भएका त्रुटिहरूलाई सच्याउँदै यो सर्वस्वीकार्य बनाउनु पर्यो।
हजुर।
भनेर हामी भनिरहेका छौँ। अस्ति उहाँहरूले कांग्रेस एमाले मिल्यो, कांग्रेस एमाले मिल्नुको तात्पर्य के हैन?
हजुर।
लोकतन्त्र हो यहाँ, लोकतन्त्रमा पहिलो र दोस्रो पार्टी मिलेर खान थाल्यो भने त लोकतन्त्रको अर्थै भएन। त्यसकारण जनताले चाहेको के थियो भने कांग्रेस ठुलो पार्टी हो, तिमी सत्ता चलाऊ, एमाले दोस्रो ठुलो पार्टी हो, तिमी के गर भने खबरदारी गर, प्रतिपक्षको भूमिकामा बस। तर दुईटै मिलेछ। त्यसको दुईटा कारण म हेर्छु।
हजुर।
मुख्य कारण प्रचण्डको सरकारले जुन आर्जु देउवालाई तपाईँको भुटानी शरणार्थी केसमा जुन तपाईँको एरेस्ट गर्न खोजेको थियो, त्यसबाट अत्तालिएर शेरबहादुर देउवाले केपी ओलीलाई तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, हामीलाई जोगाउनुहोस्।
हजुर।
यता ओलीमाथि पनि तपाईँको गिरिबन्धु टी एस्टेटवाला जुन मुद्दा थियो, केपी ओलीलाई पनि खतरा थियो, ऊ पनि मिलेर तपाईँको आफू बच्ने हिसाबले कांग्रेस एमालेको होइन, फेरि यो कांग्रेस एमालेको भन्दा पनि त्यो दुईजना दुई व्यक्तिको
संविधान संशोधन हुन्छ, अन्य कुराहरू सात बुँदे सहमतिमा भएका कुराहरू कार्यान्वयन हुन्छन् भन्नेमा विश्वस्त हुनुहुन्न।
हामी विश्वस्त छैनौँ। र त्यो पनि किन लाग्यो भने कांग्रेसको कार्यकर्तालाई बुझ, त्यो अलिकति फेस सेभ गर्नलाई मात्रै हामी संशोधन गर्छौँ है, संविधान संशोधन गर्छौँ भनेर हो, तर त्यो यथार्थ होइन।
हजुर।
अब उनीहरू 87तिरको कुरा गरेर मलाई यो यसमा भर पनि लाग्दैन।
अन्य राजनीतिक दल जस्तै तपाईँको दलमा पनि तपाईँहरू जस्ता युवाहरू ओझेलमा हुनुहुन्छ, तपाईँहरूको विचार ओझेलमा छ। तपाईँहरू पनि विचारभन्दा पनि नेताहरूकै वरिपरि घुम्ने प्रवृत्ति सबै राजनीतिक दलमा देखिन्छ। तपाईँहरू पनि त्योबाट अछुतो हुन सक्नु भएको छैन नि है?
अब यसलाई पुरै नकार्न सकिँदैन, तर हाम्रो पार्टीको विधानमा के छ भने 40% युवा, 40% युवालाई तपाईँको हामीले केन्द्रीय समितिमा उनीहरूको आरक्षणै छ।
हजुर। हजुर।
40%, होल 100%को 40% युवालाई ल्याउने यो तपाईँको पार्टीको विधानमै छ, एउटा कुरा त्यो।
हजुर।
अर्को, म सचिव हो पार्टीको, म मात्रै होइन, म जस्ता हामी 4-5 जना साथीहरू मेरै एज समूहका हामीहरू पदाधिकारी छौँ होइन।
हजुर।
अर्को जहाँसम्म नेताको पिछलग्गुको कुरा हुन्छ, पार्टी आदर्शले पनि चल्छ, सिद्धान्त, दर्शन, विचार, अनि जोसँग विचार छ, सिद्धान्त छ, आदर्श छ, उसलाई आदरणीय मान्नमा कठिनाइ हुँदैन।
हजुर।
जुन दिन हाम्रो अध्यक्ष है, जुन दिन हाम्रो अध्यक्ष तपाईँको यो समय, यो दुनियाँ अथवा यो राजनीति राष्ट्रिय अन्तर्राष्ट्रिय सुहाउँदो रहेन भने हामी चेन्ज गर्छौँ।
हजुर।
उहाँ आफै पनि अब नयाँ नेतृत्व आउनुपर्छ भन्ने।
हजुर।
तर के छ भने समग्र पार्टी मिलेर होइन, अहिले तपाईँको आवश्यकता छ, तपाईँ नै नेतृत्व गरिदिनु पर्यो, त्यो हिसाबले सर्वसम्मतिले दिएको हो होइन।
हजुर। हजुर।
त्यसकारण के भन्छु भने मलाई लाग्छ यो अरू दलमा होला, हाम्रोमा यो कुरा छैन।
अर्को कुरा, अहिले मधेसी राजनीतिक शक्तिहरू एक ठाउँमा आउने भन्ने संवाद भइरहेछ। त्यो संवादको उद्देश्य र स्वार्थ के हो? मैले स्वार्थ किन जोडेँ भने मधेसका धेरै मुद्दाहरू ओझेलमा छन्, त्यसलाई चाहिँ माथि उठाउने, हामी यसरी जाने भन्ने संवाद कहिले पनि हुँदैन। हामी जुट्ने, फेरि मन्त्री पद सत्ताकै लागि केन्द्रित हुने, टुट्ने होइन। त्यसैले हामीले योसँग स्वार्थ शब्द जोड्यौँ र तपाईँहरू चाहिँ यसरी जुटिराख्ने टुटिराख्ने गर्दा जनतामा पनि त एउटा नराम्रो नैराश्यता जान्छ होला। यो बारे पनि थोरै बताइदिनुहोस् न, तपाईँहरू जुट्न यो संवादको बारेमा थोरै प्रश्न पारिदिनुहोस् न।
र एकदम समग्र नेपाली राजनीति तपाईँको नैराश्यताबाट गुज्रिरहेको अवस्था छ।
हजुर।
तपाईँलाई अघि मैले भने 72मा संविधान घोषणा भयो, 72 संविधानको 9 वर्ष भयो, 3 जना मात्रै प्रधानमन्त्री बनेका छन्।
हजुर। हजुर। हजुर।
शेरबहादुर देउवा घुमिफिरी, कि त केपी ओली घुमिफिरी, कि त शेरबहादुर। अनि यो 3 जना मध्ये जो भन्दा पनि नेपाली जनतामा कुनै उत्साह देख्नुहुन्न, एकदम फ्रेङ्कली भन्दैछु।
हजुर।
त्यसकारण के भयो भने यो 3 जनाबाट अब यो देश बन्दैन है। अहिले तपाईँको यो देशको अवस्था यस्तो भइसक्यो, अब साधारण खर्च धान्ने अवस्थामा देश छैन, यो एउटा बुझ्नु पर्यो।
हजुर।
त्यसकारण मेरो के छ भने यो 3 जनाको जुन रिङ छ नि, योभन्दा बाहिर जानुपर्छ अब देशको प्रधानमन्त्री। एउटा त मेरो त पहिले थियो, यो सिस्टम नै चेन्ज गर्नुपर्छ, यो यसरी हुँदैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आयो भने अनि मात्रै देश बन्छ। प्रधानमन्त्री होस् अथवा राष्ट्रप्रमुख जसलाई भन्दा पनि भयो, राष्ट्रपति होस्, तर प्रत्यक्ष निर्वाचित आउनुभयो। अझ अर्को हाम्रो सवाल छ अलिकति मधेस तपाईँको यो देशमा निकै अपहेलित, उपेक्षित होइन र विभेदमा परेको ठाउँ हो।
हजुर।
अब भूगोलको हिसाबले मधेस एकदमै समतल, विकास गर्ने एकदम सहज, स्रोत साधन पनि छ। मधेसकै तपाईँको जनशक्तिले अहिले तपाईँको गल्फ देशहरू तपाईँको दुनियाँमै च्यालेन्ज गर्दैछ, समृद्ध भइसक्यो।
हजुर।
त्यसपछि त्यहाँको पानी, जल, हामीले चारवटा ज भन्छौँ के मधेस निर्माण गर्ने, त्यहाँको तपाईँको जल राम्रो छ, जमिन राम्रो छ, जङ्गल पनि छ।
हजुर। हजुर।
भनेपछि मधेसलाई सम्पन्न हुन अथवा अगाडि बढ्न म समस्या देख्दिनँ।
हजुर।
रहेको कुरा सङ्घीयता त पायो हामीले, हाम्रो आन्दोलनले गर्दा सङ्घीयता त आयो, तर त्यो सङ्घीयता अनवान्टेड बेबी भन्छ नि, त्यस्तो भइदियो।
हजुर।
सङ्घले अर्थात् यहाँको सिंहदरबारको राज्य सत्ताले सङ्घीयता दिन नचाहने, हामी मधेस आन्दोलनबाट सङ्घीयता लिएरै छाड्ने जुन थियो नि, अन्तमा उहाँहरूले ल अन्त देऊ, सङ्घीयता त दियो तर यसरी बिगारेर दियो नि, मधेसलाई तपाईँको 6 टुक्रा गरिदियो।
हजुर।
त्यति सानो मधेसलाई 6 टुक्रामा टुक्रा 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 गरिदिएछ।
हजुर।
भनेपछि उहाँहरूको इच्छा थिएन सङ्घीयता दिने, तर दिनुभयो, अधिकार दिएन।
हजुर।
तपाईँको अधिकारको सूची छ नि, अनुसूची जसलाई इन्डेक्स भन्छौँ हामी, सङ्घको सूची, प्रदेशको सूची र स्थानीय तहको सूची।
हजुर।
प्रदेशको सूचीमा जुन अधिकार प्रदेशलाई प्रत्यायोजन गरेको छ त्यो पनि दिइरहेको अवस्था छैन। तपाईँको अहिलेको प्रदेश सरकार हाम्रो छैन, जनमत पार्टीको नेतृत्वमा छ, तर उसको पुलिस छैन भने कस्तो सरकार हो त्यो?
हजुर।
पुलिस बिनाको सरकार हुन्छ?
त्यो त सङ्घीय कानुनहरू धेरै कुराले पनि रोकिरहेछ नि है।
होइन। हामीले, म मन्त्री हुँदाखेरि, म सांसद हुँदाखेरि त्यतिखेर योभन्दा अघिल्लै कार्यकालमा हामीले तपाईँको प्रदेश प्रहरी ऐन बनाएर दियौँ, अहिलेसम्म यहाँको सरकारले गरिदिरहेको छैन। भनेपछि सङ्घीयता त दियो
सङ्घीयताको सफल कार्यान्वयनमा त केन्द्रीय सरकार पनि दोषी नै छ अधिकार प्रत्यायोजनका सवालमा।
एकदम। म यहाँलाई भने मेरो अनुभव, हामी पहिलो सरकार हो त्यहाँको, हामीसँग यस्तो सोफा थिएन, हामी भुइँमा बसेर काम गरेको, सोफा के अरे कार्पेटमा।
हजुर। हजुर। हजुर।
हामीसँग तपाईँको गाडी थिएन, कुनै पुरानो अफिसको गाडीहरू ल्याउँदाखेरि त्यो बोलेरोहरू हुँदैन, त्यो चढ्थ्यो, हामी बाटोैमा बिग्रिन्थ्यो।
हजुर।
त्यसरी हामीले अहिले यहाँ यत्रो 53वटा कानुन बनायो हामीले, होइन। पैसाको कुरा गर्नुहुन्छ भने अहिलेको संविधानले यसपालिको बजेट हेर्नुभयो भने 7% बजेट तपाईँको प्रदेशलाई दिएको छ।
हजुर।
7% बजेटमा 7वटा प्रदेश चलेको छ र हामीलाई मधेस प्रदेश भनेको यो 7वटा प्रदेश मध्ये सबैभन्दा बढी जनघनत्व भएको प्रदेश हो र हामीलाई कर्णालीभन्दा कम बजेट दिएको छ। भनेपछि सङ्घीयतालाई बदनाम गर्ने, त्यहाँका मन्त्रीहरू, त्यहाँका सांसदहरूलाई त्यहाँ काम भएन, मुद्दा बढी चलाइदिने र तपाईँको अन्तमा यो सङ्घीयता फापेन भन्ने खालको
सङ्घको मधेस प्रदेशलाई हेर्ने दृष्टिकोण नै फरक भयो।
दृष्टिकोण। तपाईँहरू, म मन्त्री थिएँ, मेरो सचिव मबाट नचलाएर यहाँबाट सिंहदरबारले चलाइदिन्थ्यो, हामीलाई नसोधेर आइदिन्थ्यो।
हजुर। हजुर।
कहाँ हुनुहुन्छ सचिवजी भन्दाखेरि म त सर मलाई यहाँ सामान्य प्रशासन मन्त्रालयबाट आयो, म त आइहालेँ भनेर यस्तो खालको छ।
कानुन विपरीतको काम गर्न दबाब दिएर त त्यस्तो भन्नुभएको होइन होला।
होइन, म एकदमै स्पष्ट भन्दैछु, कानुन सम्मत अथवा कानुन विपरीतको कुरा पछि आउँछ, होइन।
हजुर। हजुर।
त्यो त सुशासनकै निम्ति कर्मचारी पनि हो, हामी पनि त्यसकै लागि गएको हो।
हजुर।
मुख्यमन्त्री प्रदेशको हुने, तर म त्यहाँको प्रमुख सचिव सङ्घको हुने, जनता प्रदेशको हुने, तर त्यहाँ तपाईँको अब भनौँ न म मन्त्री त्यो प्रदेशको, तर मेरो सचिव सङ्घ सरकारको, मलाई भन्दा बढी लोयल्टी उसको सिंहदरबारसँग हुन्छ।
हजुर। सङ्घको
भनेपछि यसरी बन्दैन सर।
अधिकार प्रत्यायोजनको समस्या।
यदि सङ्घीयताप्रति यदि यो देश यहाँको सिंहदरबार यदि इमान्दार छ भने म अलिकति करेक्सन चाहन्छु यसमा।
हजुर। हजुर।
जसरी हामीलाई प्रदेशलाई जसरी सङ्घले दिइरहेछ नि बजेट, कर्मचारी सबै कुरा, प्रदेशलाई स्वायत्तता दिनु पर्यो है।
हजुर।
त्यसपछि स्थानीय तहलाई डाइरेक्ट सिंहदरबारले स्थानीय 753वटा स्थानीयलाई हेर्न सक्दैन, प्रदेशमा त दिनु पर्यो।
हजुर।
यहाँबाट नियमन अनुगमन प्रदेशको सिंहदरबारले गर्ने, सङ्घ सरकारले गर्ने, र प्रदेशले तपाईँको त्यहाँको स्थानीय तहको अनुगमन, अनुशासन, नियमन हेर्नुपर्ने। त्यसरी चेन अफ कमान्डमा गयो भने नजिकको हो।
त्यो त नजिकको सरकार पनि हो हैन?
हामी मान्नु न मध्य प्रदेशको नि 136वटा स्थानीय तह छ, तर सिंहदरबारले पुरैलाई हेर्न थाल्यो भने 753वटा छ।
हजुर।
जसरी जति राम्रो हामी हेरिदिन्छौँ हाम्रो ठाउँलाई, त्यति राम्रो सिंहदरबारले अथवा काठमाडौँले हेर्न सक्दैन। त्यसकारण म के चाहन्छु भने अलिकति करेक्सन होस्। अर्को कुरा हामी के चाहन्छौँ भने स्थानीय तह पार्टीलेस हुनुपर्छ, पार्टीको टिकटले स्थानीय तह यसलाई विशुद्ध रूपमा विकासको एउटा युनिट बनाएर लगौँ।
हजुर।
भारतमा छ नि सर, भारतमा तपाईँ जानुभयो भने त्यहाँ तपाईँको भारतको स्थानीय तहमा पार्टीले टिकट दिँदैन। तपाईँ यदि होनहार हो भने, जसरी हामी कहाँ विद्यालय व्यवस्थापन समिति, खानेपानी, हुन त यो पत्रकार महासङ्घ पनि गनाइसक्यो, तपाईँको त्यहाँ पार्टीको पुरा ब्रान्डै लिएर जान्छ, जो के अरे झन्डासहितै गइदिन्छ, त्यो हामीलाई मन परेको छैन। त्यस्तै तपाईँको अब उद्योग वाणिज्य सङ्घहरू छ। अस्ति एउटा खानेपानीको चुनाव हेरेको पुरा पार्टीक्रम भयो। हामी त मेरो चाहना, हाम्रो पार्टीको धारणा के छ भने स्थानीय तहलाई हामी पार्टीबाट मुक्त गरौँ, त्यसलाई विकास युनिटको रूपमा बढ्न दिउँ। जो मान्छेसँग योग्यता क्षमता छ, जसलाई जनताले मन पराउँछ ऊ आउँछ, काम गर्छ। प्रदेशमा हामी पार्टी प्र्याक्टिस गर्ने, सङ्घमा पार्टीको प्र्याक्टिस गर्ने, अनि मात्रै हामी केही सुधारहरू गर्न सक्छौँ। नत्र भने सङ्घीयता आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो र अहिले र पुरानो राजतन्त्रात्मक सत्तामा केही व्यवस्था मात्रै फेरियो, अवस्था फेरियो।
हामीले महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
रूपमा अलिकति अहिले थोरै भन्नुपर्ने कुरा, मधेसी पार्टीहरू बिचमा एउटा सकारात्मक सन्देश तपाईँको सबै पार्टीहरू बिचमा अहिले तपाईँको एउटा कुराकानी हुन थालेको छ।
हजुर।
योभन्दा अगाडि पानी बाराबारको अवस्था थियो।
हो।
हामी 3-4 महिना अगाडि नै तपाईँको अन्तर्पार्टी समन्वयको लागि एउटा समिति बनाएको थियौँ राजकिशोर यादवको नेतृत्वमा।
हजुर।
अहिले तपाईँको लोसपाले पनि बनायो, हृदयजीले पनि बनाउनु भयो, त्यसपछि सीके राउतले पनि बनाउनु भयो, महतोजीले पनि, सायद उहाँको बनाएको छैन। एउटा अब हामी सँगै मिलेर जानुपर्छ, यसरी हुँदैन। अलिकति जो संविधान संशोधनको कुरा थियो नि, त्यसले पनि मलाई लाग्छ। र हिजो मात्रै तपाईँको, आज मात्रै हामीले न्युजमा पढ्यौँ, निर्वाचन आयोगले पुरानै जुन थियो सिस्टम, अहिले जुन छ 3% थ्रेसहोल्ड, त्यही दिएर गृह मन्त्रालयमा पठाएको, गृहले त्यसलाई थप गरेर 5% थ्रेसहोल्ड बढाएको छ हैन, र उसले कानुन मन्त्रालयमा पठाएको छ, कानुनले त्यसलाई सहमति दियो भने त्यो विधेयक बनेर जान्छ।
हजुर। हजुर।
तर यहाँ के हुन्छ भने जो तपाईँको अल्पसङ्ख्यक छन्, जो तपाईँको पीडित हो, जो तपाईँको विभेदमा परेका छन् हैन, त्यसले न्याय पाउँदैन। पार्टी कम गर्ने अनि 5% भयो भने भनौँ न, जस्तो हामी नै तपाईँको राष्ट्रिय पार्टी छौँ अहिले, 5% भयो भने अहिलेको जसपाले जुन पछिको रिजल्ट आएको छ त्यसलाई हामी हुँदैन थियौँ हैन।
हजुर। हो।
यसरी हेर्दाखेरि 3टा पार्टी बाहेकको म हेर्दिनँ सम्भावना। त्यस कारण यो के हो भने तपाईँको उपेक्षित उत्पीडित जनताको विपक्षमा हो।
मूल राजनीतिमा
संविधान सभाका बेला यस्तो थिएन हैन, तपाईँको सबै समुदायहरू आफ्नो आफ्नो गरेको थियो। तर ठिक छ, यदि जरुरी नै हो भने एकदम बृहत छलफल गरेर आउनु पर्थ्यो, त्यसरी यसरी आइदिनु पर्दैन थियो। त्यो हाम्रो धारणा हो र यसको निम्ति अहिले हामी एउटा सुखद पक्ष हो। फेरि भोलिको दिनमा हामी सबै मधेस केन्द्रित दलहरू तपाईँको मिलेर अगाडि बढ्ने एउटा सकारात्मक सन्देश सञ्चारको विकास भएको छ।
धन्यवाद।
धन्यवाद।